समस्याको सावधानता तपाईँको सरकारले गर्ने हो।
पाउनुभयो?
सरकारको नियम अहिले जुन चलिरहेछ त्यो अनुसारले अहिले जुन मैले अस्ति योभन्दा एक महिना अगाडि तपाईँलाई जुन बोलेको थियो केटेन गाडी आउँछ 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 भनेर, केटेन गाडी आउँछ भनेर त प्रत्यक्ष आउने त आएको त तपाईँले देख्नुभयो।
हो।
चाहिँ इभी र तपाईँको जति पनि चाइनिज आएको इभी टाटा इभीमा प्रयोग भइरहेको थियो भने अब चाहिँ जुन तपाईँको मजदुर साथीभाइको एउटा आश्वासन थियो पेट्रोल गाडी चाहियो पेट्रोल गाडी चाहियो, त्यो आश्वासन पुरा भयो।
अनि एकदमै सस्तो दाममा
यो चाहिँ सम्पूर्ण तपाईँको ट्याक्सी व्यवसायीहरूले साथीभाइले म के भन्दैछु, हाम्रो माग पुरा भयो,
माग पुरा भयो, पेट्रोल गाडी ल्याइदियो सरकारले।
पुरा भयो। सरकार ल्याइदियो भन्नाले अब यो सम्पूर्ण व्यवसाय होइन होइन तपाईँको फोटो पनि हुन्छ।
अब के दिने त सरकारलाई तपाईँहरूले? अस्ति नै गाली गरी हिँडे होइन?
त्यो बाहेक जसलाई चाहिँ अब के भएर आउँछ भने प्रदेशमा परिवर्तन भएर आउँछ।
अनि त्यही नम्बर
त्यो यस्तो तपाईँको कस्तो भने नयाँ भनेको गाडी धेरै गुडेको हुँदैन, गाडीले मार खाएको हुँदैन, कसैले तपाईँको नयाँ किनेर 5000 6000 किलोमिटर गुडाएपछि बेच्छन्, त्यो गाडी चाहिँ टुटफुट भएको हुँदैन।
नबुझाइ क्या। पत्ते हुन्छ र दाइ?
तपाईँहरूको मिडियामा प्रत्यक्ष अब प्रसारमा बसेर लाइफमा बसेर मैले हजुरलाई यो कमिसनको चलखेलमा मैले बोलेको होइन। जति पनि मजदुर साथीहरू हुनुहुन्थ्यो सङ्घर्ष गरी 20 वर्ष पुरानो गाडी बाटोमा तपाईँको टायर कता भाग्ने हो, गाडी उछिरेर कता गाडी ठोक्ने हो, त्यस्तो बेपत्ता तरिकाले गाडी चलाएर हिँड्दा पनि ट्राफिकले दुःख दिएर मजदुरहरूको मार्ग नबुझिकन विभिन्न जाल जेलमा तपाईँको चाहिँ टाटाको इभी आयो, चाहे इभी आयो, त्यो इभी किन्ने त्यो ट्याक्सी ड्राइभरको हैसियत कसरी छ त? जम्मा जम्मै आफ्नो गाडी बेच्दा 3-4 लाख कति आउला, 50 लाखको गाडी किन्ने हैसियत पैसा चोरेर कहाँबाट हुने,
पैसा छैन तपाईँसँग?
कहाँबाट? होइन मसँग त मसँग पनि छैन, अरू म जस्ता थोरै साथीसँग पनि छैन। म जतिको मान्छेले एउटा ट्याक्सी व्यवसाय गर्ने व्यक्तिले तपाईँको 50-60 लाखको गाडी चलाउन सकिन्छ त? चढ्न सक्छु, हैसियत छ मेरो?
चलाउने अहिले त?
छन्। पढाइ लेखेको अहिले तपाईँको पिएचडी गरेका, तपाईँको चाहिँ सिए पढेर तपाईँ एमबिएस गरेकाहरूले काम के पाएको छ, के काम पाएको छ? छैन नि त। ट्याक्सी ड्राइभर भएर मजदुर भएपछि दुई चार छाक टार्नलाई छोराछोरी स्वास्नी परिवार पाल्नलाई मात्र सक्ने त हो नि, अरू के चाहिँ गर्न सकेको छ? हजुर देख्नु भएको छ के गर्न सकेको होइन?
नायिकाको?
हिजोसम्म मलाई समस्या आएको थिएन, मलाई तपाईँको युट्युबमा हेर्नुपर्ने, विभिन्न मिडियामा सञ्चार सुन्नुपर्ने बाध्यता थिएन। आजको दिनमा मेरो 20 वर्ष पुरा भएको गाडी समाएर तपाईँको नयाँ गाडी नआएको कारणले गर्दा हामीलाई पेट्रोल गाडीको माग हो, पेट्रोल गाडी चाहिने, त्यो गाडीको मागकै लागि हजुरसँग भेट भयो, हजुरको मिडियामा बोल्न पाइँ, पुरा भयो।
माग पुरा भयो।
जतिखेर पसिना आउँछ म हजुरसँग बोल्दै पसिना आइहाल्छ।
कि मेरो प्रश्नले डराउनु भएको तपाईँ?
नाइ नाइ, तपाईँको प्रश्न किन डर, म गल्ती के गरेको छु र? मैले
खालि अस्ति नै आउँदा नि पसिनै पसिना, अहिले पनि पसिनै पसिना, कपडा भिजिसक्यो तपाईँको।
तपाईँसँग बोल्न पाउँदा म धेरै खुसी भएको छु।
म चाहिँ गाह्रो भयो तपाईँलाई आज
हजुर यो 5 तला 6 तला हाइटमा चढ्नै गाह्रो लाग्ने,
है दाइ?
त्यही माथि ट्याक्सी ड्राइभर, अब ट्याक्सीमा बसेपछि पेट ठुलो हुने, धेरै खाएपछि पेट लाग्ने, हिँड्नै सक्ने, एकदम धेरै गर्मी पनि भयो।
एउटा रमाइलो।
मैले आज धेरै पनि बोलेँ, यो बोल्ने टाइम समय भोलि पनि आउँछ। जुन दिन ट्याक्सीमा नम्बर लाग्छ स्क्याप गरेर, त्यो दिन हजुरसँग फेरि यो मिडियामा म्यारिज मान्छे, 3टा बच्चा बाउ, हुँदैन हुँदैन,
भनेपछि यो ए म्यारिजको गर्लफ्रेन्ड हुँदैन दाइ? हुन्छ त, एक्स्ट्रा म्यारिज अफेयर त हुन्छ त।
होइन होइन अरूको हुन्छ होला, तर त्यस्तो गर्लफ्रेन्ड बनाउने, घुम्ने, टाइम पास गर्ने ट्याक्सी ड्राइभर हैसियत कहाँ पुग्छ र? पुग्छ?
भनेपछि म्याडमलाई नै बसाल्नुहुन्छ।
बुढी र बच्चालाई राखेर घुमाउँछु म।
आउनुहोस्, के रहेछ फेरि उहाँको कुराहरू सुन्छौँ हामी। सर्वप्रथम नमस्ते दाइ।
नमस्ते, सर्वप्रथम नमस्ते अनलाइन मिडियालाई मेरो तर्फबाट आशा भारती बहिनीलाई नमस्कार र सम्पूर्ण ट्याक्सी मजदुर व्यवसायी तथा चालक मजदुर भाइहरूलाई मेरो तर्फबाट अथवा दाईहरूलाई, मजदुर व्यवसायी जति पनि ट्याक्सी व्यवसायीहरू हुनुहुन्छ, यी पेसा गरेर खानेहरू, उहाँहरूलाई मेरो तर्फबाट नमस्कार।
हजुर हजुर
म प्रदीप तामाङ बोल्दैछु।
दाइ, सन्चै?
ठिक छ हजुर।
अघि मन पराए तपाईँको हुन्छ नि समस्याहरू समाधान भयो कि भएन?
होइन, समस्याको सावधानता तपाईँको सरकारले गर्ने हो।
तपाईँले पहिलोचोटि बोल्नु भएको थियो, के रेस्पोन्स पाउनुभयो?
सरकारको नियम अहिले जुन चलिरहेछ त्यो अनुसारले अहिले जुन मैले अस्ति योभन्दा एक महिना अगाडि तपाईँलाई जुन बोलेको थियो केटेन गाडी आउँछ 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 भनेर, केटेन गाडी आउँछ भनेर त प्रत्यक्ष आउने त आएको त तपाईँले देख्नु भइहाल्यो।
हो। अहिले केटेनको बारेमा अहिले अलिक पछि कुरा गर्छु होइन। यो पहिला तपाईँको बगी खानाको समस्या समाधान भयो त?
हजुर त्यो सब समस्याको सावधान भएको छैन, सबै गाडी लगेर यातायातमा अहिले राखिरहेछ, यातायात पुऱ्यायो राखि, अब लगत कटा होइन, 5-6वटा एकान्त कुनै यातायातमा छन्, बाँकी यता बानेश्वरतिर कता राखेको छ।
छैन? अहिले बगी खानाबाट यातायातमा गयो। ए यहाँ बानेश्वर यातायातमा होइन त? कहाँ? बानेश्वरमा छन्। ए
तर जो मजदुर थियो, मजदुर साथीभाइले पाउनु पर्थ्यो त्यो गाडी उहाँहरूले अहिलेसम्म पाएको छैन।
भनेपछि तपाईँले भर्खरै केटेनको कुरा गर्नुभयो नि, अल्टो यो केटेन आउँछ, तपाईँले अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको थियो।
हजुर हजुर।
के छ अब पुरानो गाडी चाहिँ यही गाडीको सहमतिमा दिने हो त्यसो भए?
अब उहाँहरूको जुन पहिला लगत कटाको सिस्टम थियो, लगत कटा जुन गरेपछि चाहिँ नयाँ गाडीमा नम्बर स्क्र्याप गरेर हाल्नुपर्ने। अब स्क्र्याप भएर चाहिँ इभी र तपाईँको जति पनि चाइनिज आएको इभी टाटा इभीमा प्रयोग भइरहेको थियो भने अब चाहिँ जुन तपाईँको मजदुर साथीभाइको एउटा आश्वासन थियो, पेट्रोल गाडी चाहियो, पेट्रोल गाडी चाहियो, त्यो आश्वासन पुरा भयो।
आयो त होइन त, तपाईँहरूको लडाइँ त सफल लगभग भयो होइन त?
अब आयो, अब भयो भयो भयो। मैले त भर्खर भर्खर मैले यो विषयमा बोलेको।
होइन, तपाईँ त अलि भर्खरै, पहिला रमेश दाईहरू राम दाईहरू अलि हिँड्नु भएको थियो हो।
हाम्रो राम थापा हुनुहुन्थ्यो, हाम्रो रमेश गदैली, हाम्रो चाहिँ उहाँ कान्छा के कान्छा सानो पुरम छाने, उहाँ त 20औं वर्ष अगाडि बोलेको नयाँ गाडी चाहिन्छ, नयाँ गाडी चाहिन्छ।
तर सानो दा त यो गाडीमा होइन, सानो दा त बढी त भारतीय गाडीमा हिँड्नुहुन्छ नि त, मैले आफै कभरेज गरेको छु होइन।
होइन, त्यो आफ्नो विचार र सोच हो, व्यवसाय कसरी चेन्ज गर्ने, स्ट्रगल कसरी गर्ने, आफ्नो त्यो इच्छाको विपरीत कुरा हो, त्यसमा हामीले बोल्नु मिल्दैन।
त्यही त, तपाईँहरूलाई 1000 सिसीको गाडी चाहिएको थियो, पेट्रोलमा चल्ने होइन, अनि एकदमै सस्तो दाममा।
तर हो हजुर, यो चाहिँ सम्पूर्ण तपाईँको ट्याक्सी व्यवसायीहरूले साथीभाइले म के भन्दैछु, हाम्रो माग पुरा भयो,
माग पुरा भयो, पेट्रोल गाडी ल्याइदियो सरकारले।
पुरा भयो। सरकार ल्याइदियो भन्नाले अब यो सम्पूर्ण व्यवसाय होइन होइन, जति मजदुर साथीभाइ तपाईँको 45 लाख 50 लाख हालेर ट्याक्सी किनेको थियो, अब त्यो सङ्घर्ष गर्नु परेन नि त।
अब के दिने त सरकारलाई तपाईँहरूले? अस्ति नै गाली गरेर हिँडे होइन?
तपाईँको कम दाममा कम रेटमा गाडी आयो, खुसी छु, खुसी छु।
होइन, अब त खुसी हुनुहुन्छ होला यातायात मन्त्रीसँग होइन?
होइन, अब यो यातायात मन्त्रीले गरे कि प्रदेश सरकारले गरे भन्ने कि नेपाल सरकारले गरे भन्ने त्यो त अब
होइन त मन्त्रीले नै गरे नि, देवेन्द्र दाहालजीले नै गर्नुभयो नि।
होला, त्यो अब त्यो त उहाँले गर्नुभयो भएन, त्यो त हामीलाई थाहा भएन।
होइन, तपाईँहरूले फेरि क्रेडिट त अरूलाई दिइरहनु भएको छ है।
जुन हाम्रो आग्रह माग थियो, जुन हाम्रो माग थियो, मागको चाहिँ समस्या समाधान चाहिँ भयो भन्ने चाहिँ म सबैले सुनाउन चाहन्छु, भयो।
समस्या समाधान भयो,
अब यो तपाईँको जति यातायातमा समाएर तपाईँको 20 वर्ष पुराना गाडीलाई लगत कटा गर्नुपर्छ भनेर अस्ति समाएको थियो नि, त्यो गाडीलाई लाग्ने, त्यो गाडी जुन अहिले केटिएम गाडीमा लाग्ने नम्बर चाहिँ त्यही गाडीहरूको नम्बर लाग्छ अब।
त्यही नै हुन्छ भनेर कसरी थाहा हुन्छ दाइ?
होइन, अब ट्याक्सीमा नयाँ नम्बर खुल्ने चलन छैन कि भूकम्प लाग्नै पर्यो कि स्वरोजगार, पहिला जस्तो स्वरोजगारको चाहिँ स्वरोजगारलाई भनेर नम्बर खुलाउनु पर्यो। त्यसरी खुलाउनुको साटो त
योभन्दा अघिल्लो दुईटा ट्याक्सी पनि आएको थियो नि त, अब त्यो पनि त हुनसक्छ नि त, त्यो क्यान्सल भयो र?
हो एउटा स्वरोजगार, सुन्नुहोस् न, एउटा स्वरोजगारको जुन पहिला नम्बर भूकम्प गाडी, भूकम्प जुन अहिले अल्टो पहिला निस्केको अल्टोहरूले नम्बर दियो नि, हुन्डाई गाडीले नम्बर दियो, त्यो एउटा स्वरोजगारको नम्बर दियो।
हो।
एउटा पछि भूकम्प गएपछि अब कि नेपालमा भूकम्पै आउनु पर्यो नयाँ नम्बर खोल्नलाई, भूकम्प गएपछि भूकम्प पीडितलाई भनेर चाहिँ सरकार, नेपाल सरकारले राहत दियो नम्बर भूकम्प पीडितलाई, तर बेचेर खाए यी दलालहरूले बेचेर खाए।
ए ए अनि मैले यो नम्बर लगत कट्टा भने बुझिनँ कि दाइ, कस्तो जस्तै मेरो गाडी चाहिँ अब बाइक छ 3556 छ होइन, अब मैले फेरि यो जुन यो K10 गाडी लिनु पऱ्यो भने 3556 हुन्छ कि अर्को?
हजुर हुँदैन। बाइक गाडी जुन तपाईँ यथा छ त्यो नम्बर चाहिँ तपाईँको त्यो अहिले नयाँ आएको नम्बरमा त्यो गाडी नम्बर तपाईँको हुन्छ र तपाईँको फोटो पनि हुन्छ। त्यो बाइक जलाई चाहिँ अब के भएर आउँछ भने प्रदेशमा परिवर्तन भएर आउँछ।
अनि त्यही नम्बर ए कसरी परिवर्तन भन्नाले?
अब बाइक जको नम्बर हो नि त्यो त, बाइक तपाईँको गाडी फलाना मान्छेले पहिला चाहिँ भोग चलन गरेको सञ्चालन गरेको गाडी भनेर चाहिँ पछि अहिले जुन स्क्याप
3536 नम्बर आउँछ कि अर्को गाडी आउँछ नम्बर भन्नु खोजेँ कि?
अब यस्तो छ तपाईँको, अब जस्तै अहिले प्रदेशको तपाईँको चाहिँ 78 79 लट पुग्यो, अब त्यो प्रदेश 79 अब भएर त्यस्तै भएर आउँछ, त्यो अनुसारले आउँछ।
ए भनेपछि कतिको लटमा छ त्यही अनुसार हुन्छ। ए बाटा आउँदैन, त्यो धेरै पुरानो भयो नि होइन?
पहिलाको बाह्य जग चाहिँ आउँदैन, आउँदैन, आउँदैन। बादुईबाट प्रदेश आयो, प्रदेशबाट अब के आउँछ त्यो त सरकारको नियम परिवर्तन भइसकेको हुन्छ।
अहिले कतिको लट छ दाइ यो ट्याक्सी चाहिँ?
अहिले प्रदेश बागमती प्रदेश, पहिला बा भने बागमती प्रदेश भइहाल्यो, प्रदेशमा दर्ता भएपछि अहिले तपाईँको इबीहरूको जुन टाटा र चाइनिज इबीको नम्बर लाए चाहिँ 76देखि माथि हो।
ए 76को लट छ अहिले।
चाइनिजमा चाहिँ 76 लटदेखि, टाटाको नम्बर लाए चाहिँ 60 16 समथिङ त्यस्तैभन्दा माथिबाट सुरु भयो,
ए यो जस्तै यो लटको कुरा छ नि दाइ, जस्तै 60 यहाँले भन्नुभयो उसको होइन, अनि उसको 76को कुरा गर्नुभयो होइन, 76 सयको होइन, जस्तै यो 60मा र 76मा केही फरक हुन्छ?
7600।
मैले भन्न कसरी प्रश्न गर्न खोजेँ भन्दाखेरि जस्तै पुरानो लटको हुन्छ नि, जस्तै पुरानो लटकाहरूको चाहिँ भ्यालु चाहिँ अलिकति कम हुने अथवा नयाँ लटका चाहिँ भ्यालु अलिकति हाई हुने, त्यो हुन्छ हो?
होइन, यस्तो हुन्छ, त्यो चाहिँ नम्बरको लट भयो। तपाईँ गाडी यति मोडलको यति सालमा दर्ता भएको भने त दर्ता त्यहाँ बिल बुकमा भइहाल्छ। जस्तै 2016 17 18 19 सिरियल दर्ता हुँदै गयो, अहिले गएर तपाईँको 24 भयो, अहिले 25 दर्ता भयो नि।
अनि पुरानो लटको नयाँ लटको भनेर चाहिँ अलिकति नाक खुम्चाउँछ नि सेकेन्ड ह्यान्ड किन्नेले, त्यो चाहिँ यहाँले प्रश्न पारिदिनु न, के हो त्यो खास मैले नबुझाएँ कि।
होइन, त्यो यस्तो तपाईँको कस्तो भने नयाँ भनेको गाडी धेरै गुडेको हुँदैन, गाडीले मार खाएको हुँदैन, कसैले तपाईँको नयाँ किनेर 5000 6000 किलोमिटर गुडाएपछि बेच्छन्, त्यो गाडी चाहिँ टुटफुट भएको हुँदैन। त्यो गाडी किन्न पाए हुन्थ्यो भनेको आश्वासन चासो चाहिँ सबैको हुन्छ कि, किन भन्दा त्यो त न्यू ब्रान्ड र सेकेन्ड ह्यान्डमा केही फरक परेन नि त।
ए
जस्तै हजुरले अहिले तत्काल लागि भनौँ 10,000 गुडेको कार र 50,000 किलोमिटर गुडेको कारमा धेरै डिफ्रेन्स छ नि त। त्यस्तै हो ट्याक्सीमा पनि।
ए त्यस्तो।
2016 मोडल गाडी कसैको 4 लाख किलोमिटर गुडिसके, कसैको अहिले 1,60,000 गुडेका छन्।
अब एउटा तितो प्रश्न ल, तपाईँहरू लामो समयदेखिबाट चाहिँ यो इभी गाडी हामीलाई चाहिँदैन, पेट्रोल गाडी चाहियो हुन्छ नि भन्दै हिँड्नु भएको थियो।
हजुर,
अब लगभग तपाईँहरूले भनेको माग पुरा भयो नि त, अब कमिसन चाहिँ कति पाउनु भयो भन्नुहोस् त यो त्यो कम्पनीबाट?
होइन, यो कमिसन हाम्रो कमिसन कुरा हुँदैन, यो प्रतिस्पर्धामा मजदुरहरूले होइन होइन, मैले इमान्दारीको साथ हजुरलाई छातीमा हात राखेर बोल्दैछु।
होइन, नलजाइकन इमान्दारीका साथ भन्नु न,
मैले यो कमिसनको लागि तपाईँसँग मिडियामा आएर मैले बोलेको होइन।
पत्याउँछ र दाइ?
तपाईँहरूको मिडियामा प्रत्यक्ष प्रसारमा बसेर लाइफमा बसेर मैले हजुरलाई यो कमिसनको चलखेलमा मैले बोलेको होइन। जति पनि मजदुर साथीहरू हुनुहुन्थ्यो सङ्घर्ष गरी 20 वर्ष पुरानो गाडी बाटोमा तपाईँको टायर कता भाग्ने हो, गाडी उछिरेर कता गाडी ठोक्ने हो, त्यस्तो बेपत्ता तरिकाले गाडी चलाएर हिँड्दा पनि ट्राफिकले दुःख दिएर मजदुरहरूको मार्ग नबुझिकन विभिन्न जाल जेलमा तपाईँको चाहिँ टाटाको इभी आयो, चाहे इभी आयो, त्यो इभी किन्ने त्यो ट्याक्सी ड्राइभरको हैसियत कसरी छ त? जम्मा जम्मै आफ्नो गाडी बेत 3-4 लाख कति आउला, 50 लाखको गाडी किन्ने हैसियत पैसा चोरेर कहाँबाट ल्याउने,
पैसा छैन तपाईँसँग?
कहाँबाट? होइन, मसँग त मसँग पनि छैन, अरू म जस्ता थुप्रै साथीसँग पनि छैन। म जतिको मान्छेले एउटा ट्याक्सी व्यवसाय गर्ने व्यक्तिले तपाईँको 50-60 लाखको गाडी चलाउन सकिन्छ त? चढ्न सक्छु, हैसियत छ मेरो।
तपाईँहरूको त दिनमै कमाइ पनि टन्ने हुन्छ नि।
कमाइ त हुन्छ, तपाईँ 3000-3500 कमाएर दिनमा 1000-1200-1500को पेट्रोल पनि हाल्नु पर्ला, 1000-1200 घर खर्च पनि चलाउनु पर्ला, महिनामा 1000 रुपियाँ बचाएर त्यसले गर्ने के, दिनमा 1000 रुपियाँ बचाएर महिना 30,000 केही उद्यम चलाएको छ? हजुरले देख्नु भएको छ?
अनि व्यापारीले भन्ने नि त्यही त हो नि दाइ।
होइन होइन होइन
तपाईँ त बिजनेस व्यापारी पनि त एउटा किसिमले हो नि त, ट्याक्सी व्यवसाय पनि व्यापारी
होइन, ट्याक्सी व्यवसायी म हो, त्यही कारणले भन्दाखेरि मैले चाहिँ म जति मैले पहिले सङ्घर्ष गरेँ त्यति सङ्घर्ष साथीभाइले नपरोस् भएर यो हजुरको प्रत्यक्ष मिडियामा आएर बोलेको
भनेपछि ट्याक्सी चलाउँदाखेरि जुन हिसाबले तपाईँले सोच्नुहुन्छ त्यो हिसाबले कमाइ छैन त्यसो भए, अनि किन चलाउनु भएको?
छैन। छैन, ट्राफिकको अत्याधिक ज्यादती, प्यासेन्जरको पनि ज्यादती चलाएको छ।
छोडिदिनु न त। अनि छाडेर अर्को बिजनेस गरे पनि त भइहाल्यो नि दाइ।
होइन होइन, हामी जस्तो अनपढे पढाइ लेखाइ कम हुने, हिजोको दिनमा भारी बोकेर ड्राइभिङ सिकेर ट्याक्सी ड्राइभर भएपछि उनले ट्याक्सी ड्राइभरले गर्ने बिजनेस के छ त? ल हजुर देखाइदिनुहोस् त मलाई एकचोटि।
होइन, पढे लेखेका पनि छन् ट्याक्सी चलाउने अहिले त।
छन् पढाइ लेखाइ अहिले तपाईँको पिएचडी गरेका, तपाईँको चाहिँ सिए पढेर तपाईँ एमएस गरेकाहरूले काम के पाएको छ? के काम पाएको छ? छैन नि त। एउटा ट्याक्सी ड्राइभर भएर मजदुर भएपछि दुई चार छाक टार्नलाई छोराछोरी स्वास्नी परिवार पाल्नलाई मात्र सक्ने त हो नि, अरू के चाहिँ गर्न सकेको छ? हजुर देख्नु भएको छ के गर्न सके? त्यही सङ्घर्ष गर्न त नदिने भयो नेपाल सरकारले।
तपाईँ सन्तुष्ट हुनुहुन्छ नि आफ्नो पेसाबाट?
म धेरै खुसी छु हजुर, एकदम एकदम।
खुसी हुनुहुन्छ?
तर हजुरसँग बोल्न पाउँदैन म खुसी नै छु।
होइन, अहिलेसम्म तपाईँले ट्याक्सी चलाउनु भएको लामो समय भयो नि त, तपाईँको ट्याक्सीमा कुनै नेता, सांसद हुन्छ नि, हिरोइन, कलाकारहरू चाहिँ बोक्नु भएको भएन त यहाँले?
होइन, त्यो त कतिखेर को आएर चढ्छ ट्याक्सी ड्राइभर, त्यो वास्ता हुँदैन।
होइन, सम्झिनु न होला नि त सम्झिनको लागि।
एउटा सुन्नुहोस् न, मान्छेले ट्याक्सी ड्राइभर भनेपछि इरिटेट गर्छ भने त्यो ट्याक्सी ड्राइभरलाई सांसद, हिरोनी, मोडलले, तपाईँको चाहिँ कलाकारले बोल्ने कसले?
ल, रेखा थापाले मजाले तपाईँहरू जस्तै चालकले चाहिँ ट्याक्सी चलाउनु भएको चढेर चाहिँ अहिले भिडियो भाइरल भइरहेछ।
अरूसँग चढ्या होला न, अरूसँग बोल्या होला नि, तर मसँग आज दिनसम्म त्यस्तो परेको छैन।
होइन, तपाईँले हेर्नु भएको छैन भिडियो? रेखा थापाको भिडियो हेर्नु भएको छैन पुरानो नायिकाको?
होइन, हिजोसम्म मलाई समस्या आएको थिएन, मलाई तपाईँको युट्युबमा हेर्नुपर्ने, विभिन्न मिडियामा सञ्चार सुन्नुपर्ने बाध्यता थिएन। आजको दिनमा मेरो 20 वर्ष पुरा भएको गाडी समाएर तपाईँको नयाँ गाडी नआएको कारणले गर्दा हामीलाई पेट्रोल गाडीको माग हो, पेट्रोल गाडी चाहिने, त्यो गाडीको मागकै लागि हजुरसँग भेट भयो, हजुरको मिडियामा बोल्न पाएँ, पुरा भयो।
माग पुरा भयो,
हजुरले देख्नु भएको छ त।
त्यही त माग त पुरा भयो, खुसी हुनुहुन्छ।
अब यतिसम्म भएपछि के अब माग पुरा नहोला त?
अब आन्दोलन नगर्ने त्यसो भए?
अब आन्दोलन गर्नै परेन नि। नेपाल सरकारले तपाईँको पेट्रोल गाडी अब युरो 6 गाडी ल्याइदिएपछि हामीले आन्दोलन किन गर्नु पर्यो त? फेरि तपाईँले पहिला जस्तो यो युरो 3 युरो 4 गाडी होइन, यो युरो 6 हो। यसले माइलेज तपाईँको 1000 सिसी गाडी, तर यसले माइलेज दिन्छ 22 दिन्छ, 22-23 माइलेज दिन्छ भ्यालीभित्र।
ए सबभन्दा राम्रो यही रहेछ है दाइ।
पेट्रोल धेरै खपत गाडी हो यो।
ए कसरी भित्राउन सफल हुनुभयो अलिकति सुनाइदिनु न,
यसमा सङ्घर्ष धेरै गरेका छन्, किन अहिले तुरुन्तै होइन?
अलिकति सङ्घर्षको कथा पनि सुनाउनु न।
यो कसरी भित्रियो, कसरी नेपालमा आयो, यो इभी आएपछि इलेक्ट्रिक गाडी आएपछि पेट्रोल गाडी कसरी आयो के भन्नुभन्दा पनि भोलिको दिनमा हजुरहरूले थाहा पाइहाल्छ, तपाईँले देख्नु भइहाल्छ।
के छ मन्त्रीको टेबल मुनिबाट के के कति कमिसन होइन भन्नु न, कसरी सफल हुनुभयो?
प्रत्यक्ष प्रसारणमा हजुरले बोलिदिनु के फरक पर्छ र?
किनभने अहिले यति तछाड मछाडको अवस्थामा यो गाडी
यो गर्मी चाहिँ तपाईँको यहाँ अत्याधिक गर्मी के, जतिखेर पसिना आउँछ म यहाँ हजुरसँग बोल्दै पसिना आइहाल्छ।
कि मेरो प्रश्नले डराउनु भएको तपाईँ?
नाइ नाइ, तपाईँको प्रश्न किन डर? म गल्ती के गरेको छु र मैले?
खालि अस्ति नै आउँदा नि पसिनै पसिना, अहिले पनि पसिनै पसिना, कपडा भिजिसक्यो तपाईँको।
तपाईँसँग बोल्न पाउँदा म धेरै खुसी भएको छु।
अनि पसिना चाहिँ किन आएको छ के तपाईँलाई?
नाइ नाइ, यो अत्याधिक तपाईँको यो अलि एसी कमको, एसीको पावर कम रहेछ, त्यो कारणले गर्मी भइरहेछ भनौँ न।
भने तपाईँ
मैले आज रुमाल किनेर ल्याउँछु भन्ने सोच गरेको थिएँ, तर ल्याउनु पाएन।
कुनै दिन आउँदा लिएर आउँछु।
भनेपछि गाह्रो भयो तपाईँलाई आज
हजुर, यो 5 तला 6 तला हाइटमा चढ्नै गाह्रो लाग्ने,
है दाइ?
त्यही माथि ट्याक्सी ड्राइभर, अब ट्याक्सीमा बसेपछि पेट ठुलो हुने, धेरै खाएपछि पेट लाग्ने, हिँड्नै सक्दैन तल।
एउटा रमाइलो क्षण भनिदिनु नि त, ट्याक्सी चलाएको बेलामा कुनै एउटा रमाइलो क्षण छ?
छैन छैन, दुःखै
केही रमाइलो गर्नु भएन तपाईँले भने?
दुःखमा सङ्घर्ष गरेर यहाँसम्म आएको छु।
दुःखकै कुरा सुनाउनु न, ट्याक्सी चलाउँदाखेरि हुन्छ नि, कुनै यात्रु बोकेर जाँदाखेरि कुनै घटनाहरू थियो कि?
होइन होइन होइन, आज खासै यस्तो एकदम धेरै गर्मी पनि भयो, मैले आज धेरै पनि बोलेँ। यो बोल्ने टाइम समय भोलि पनि आउँछ। जुन दिन ट्याक्सीमा नम्बर लाग्छ स्क्याप गरेर, त्यो दिन हजुरसँग फेरि यो मिडियामा आएर प्रत्यक्ष प्रसारमा म बोल्छु।
भनेपछि यो जुन अल्टो K10 गाडीमा तपाईँको नम्बर चाहिँ स्क्याबलाई लाग्छ, त्यो दिन आएर तपाईँले सुख दुःखका सङ्घर्षका कथा तपाईँले हामीलाई सुनाउनुहुन्छ यहाँ आएर।
हजुर, ए हजुर हजुर, म सुनाउँछु।
तपाईँलाई फेरि मिडियाले हेरिरहेको छ है दाइ, सुनाउनुहुन्छ?
I'm really एकदम तपाईँलाई सुनाउनु।
यो गाडीमा चाहिँ कसलाई राखेर घुमाउनु मन लाग्छ ल भन्नु न त।
अब उमेरले तपाईँको 35 प्लस भए, अब म जतिको मान्छेले गर्लफ्रेन्ड घुमाउँछु भने त गर्लफ्रेन्ड हुन्न, छैन, म त म्यारिड मान्छे, 3टा बच्चा बाउ, हुँदैन हुँदैन,
तपाईँ गर्लफ्रेन्ड छैन? ए म्यारिडको गर्लफ्रेन्ड हुँदैन दाइ? हुन्छ त, एक्स्ट्रा म्यारिज अफेयर त हुन्छ त।
होइन होइन, अरूको हुन्छ होला, तर त्यस्तो गर्लफ्रेन्ड बनाउने, घुम्ने, टाइम पास गर्ने ट्याक्सी ड्राइभर हैसियत कहाँ पुग्छ र? पुग्छ?
भनेपछि म्याडमलाई नै बसाल्नुहुन्छ
बुढी र बच्चालाई राखेर घुमाउँछु म
पक्का हो दाइ?
पक्का। त्यो दिन तपाईँलाई पनि पछाडि राख्छु।
तपाईँ गर्लफ्रेन्ड राखेर नहिँड्ने पक्का हो नि?
होइन होइन, पक्का तपाईँलाई बोल्दैछु कि त्यो दिन गाडी निकाल्ने भने तपाईँलाई बोलाउँछु म, हजुर पनि आइसिनु होला।
मैले कुनै बेला फेरि यसो प्रश्न सोद्धाखेरि ठ्याक्क गर्लफ्रेन्ड र तपाईँलाई देख्नु नपरोस् नि त फेरि नयाँ गाडीमा।
ओके, तपाईँले देखाएको खण्डमा प्रत्यक्ष मिडियामा अगाडि राखेर मेरो बुढीलाई बोलाएर बोल्दा पनि केही फरक पर्दैन,
भनेपछि तपाईँ गर्लफ्रेन्ड नबनाउने, तपाईँ खुसी हुनुहुन्छ विवाहसँग?
मलाई चाहिँदैन। घरमा आफ्नो मिसेस छ, छोराछोरी छ, बनाउन आवश्यकता किन छ र? छ
तपाईँलाई थाहा होला नि त्यो त, मलाई कसरी थाहा हुन्छ त?
हो, त्यो आवश्यकता नभएको कारणले मैले नबनाएको। तपाईँलाई भन्न खोजेको कुरा यो मैले, तर बनाउनु पनि हुन्न। सम्पूर्ण साथीभाइहरू म के भन्छु भन्दा, आफ्नो घरमा स्वास्नी हुँदा हुँदा अरू केटीसँग, अपरिचितसँग साथी बनाउने, फ्रेन्डसिप गर्ने, गर्लफ्रेन्ड बनाउने काम कसरी नगर्नु होला।
हस् दाइ, हामी अन्तिममा आयौँ होइन। यहाँले एकदमै राम्रो सन्देशहरू पनि यति रमाइलो भयो।
हजुर,
कति हाँस्नु, कति हँसाएको। ल अन्तिममा आछौँ दाइ, यदि हँसाउनु भएन म पनि सायद त्यहीँ बसेर चाहिँ कुराकानी गर्नुपर्ने रहेछ। अर्कोचोटि तपाईँ र म चाहिँ एउटै फ्रेममा बसेर हामी कुराकानी गर्छौँ होइन।
हस्, it's okay.
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ यो गाडीको बारेमा?
यो गाडीको बारेमा मैले के भन्न चाहन्छु भने, सम्पूर्ण जुन मजदुर साथीहरू जति पनि तपाईँको अहिले गाडी 3-4का गाडी पीडितहरू छन्, 20 वर्ष पुराना गाडीहरूका, उहाँहरूलाई के मलाई आश्वासन देखाएको होइन, जुन अस्ति पहिला आश्वासन देखाए जस्तो उहाँहरूलाई लाग्नुभयो होला, तर अहिले प्रत्यक्ष प्रसारणमा मैले मेरो फ्रेमको पछाडि फोटोहरू राखेर म देखाउँदैछु। हामीले सोरुममा गएर बुझेर पनि आएको छु। यो महिनाको अब अन्तिमसम्म, अन्तिम भन्नाले जेठको 15-20सम्म लगत कटा भएर यो जुन अहिले 20 वर्ष पुरानो गाडीको नम्बर K10 गाडीमा लाग्छ।
हस् दाइ, हस्। यो नम्बर कट्टा भएको चाहिँ भिडियो पनि हामीले खिच्न पाऊँ होइन, यहाँले हामीलाई इन्फर्म गर्नु होला, हामी चाहिँ तपाईँहरू भएको ठाउँमा सम्बन्धित ठाउँमा आएर चाहिँ त्यो कभरेज गर्छौँ।
हस्, प्रत्यक्षदर्शी हामी भएर हजुरले बोलाएर हजुरको मिडियाबाटै प्रत्यक्ष प्रसारण गरौँला। हस्, नमस्कार।
हस् दाइ, हस् हस्, समय दिनु हस्।
हस्, thank you.